अहिले नेपालमा चुनावको माहौल चलिरहेछ। केही समय अगाडिसम्म चाहिँ चुनाव होला कि नहोला भन्दा भन्दै चुनावको मिति पनि फाइनल्ली आइसक्यो र छिटै चुनावको नतिजा भएर नयाँ सरकार पनि चाहिँ गठन होला। अब यदि अहिले हामीले भइरहेका पोलिटिकल पार्टिजहरूमध्ये हेर्ने हो भने चाहिँ सबैभन्दा बढी लिबरल अनि इकोनोमीलाई फोकस गर्ने चाहिँ रासोपा नै देखिन्छ, किनभने उसको प्लान पोलिसिज अनि टिम त्यस्तै प्रकारको चाहिँ छ कम्पेरिटिभली। सो लास्ट टाइम पनि रवि बालेन मिल्दाखेरि स्टक मार्केटमा पोजिटिभ चाममा आएर 28सम्म पुग्यो हो। त्यही भएर अब यो चुनावबाट रासोपाकै बहुमत आएर सरकार बन्छ भने त पक्कै पनि स्टक मार्केटले पोजिटिभली रियाक्ट गर्ला। तर what if अरू पार्टीको बहुमत आउँछ भने अथवा चाहिँ मिलिजुली सरकार बन्छ भने त्यस्तो बेलामा चाहिँ नेप्सेमा के होला त? आजको यो भिडियोबाट चाहिँ तपाईँले यही कुरा थाहा पाउनुहुनेछ र चुनावपछि ट्रेड गर्ने हो भने पनि ठ्याक्कै कस्तो तरिकाले प्लान गर्न सक्नुहुन्छ म चार्टमा पनि त्यो कुरा देखाउनेवाला छु। सुरु गरौँ। सो चुनाव र नेप्सेको कनेक्सन बुझ्नको लागि चाहिँ अलिकति हामीले हिस्ट्रीमा गएर हेर्नुपर्ने हुन्छ। नेपालमा आजसम्म आइपुग्दाखेरि कहिले कहिले चुनावहरू भए त त्यहाँबाट चाहिँ हेरौँ सुरुमा। सो यो लिस्टमा तपाईँले देख्न सक्नुहुन्छ नेपालमा आजसम्म आइपुग्दाखेरि टोटल 8वटा चुनाव भइसकेका छन्। फर्स्टमा भनेको 1959मा 2015 सालमा त्यो राणा शासन फालिएपछि चुनाव भएको थियो। यति बेला चाहिँ नेपाली कङ्ग्रेसले जितेर BP Koirala first prime minister of Nepal हुनुभएको थियो। त्यसपछि 1991मा, 1994मा, 1999मा, 2008मा, 2013मा, 2017मा र फाइनली अहिले 2022मा चुनावहरू भएका छन्। अब हामीले यो 2000 भन्दा पछाडिको यो चुनावहरूलाई चाहिँ अहिले कन्सिडर नगरौँ, किनभने पार्टिसिपेसन पनि एकदमै कम हुन्थ्यो यो चुनावहरूमा। 2000 पछि मात्रै चाहिँ नेपाल फुल्ली गणतान्त्रिक देश भएर राम्रो तरिकाले चुनाव हुन थालेको। सो 2008को चुनावमा चाहिँ माओवादीले सबैभन्दा बढी सिट ल्याएर जितेको थियो, त्यो भनेको चाहिँ 38% of the total seat. त्यसपछि उसले चाहिँ मिलिजुली सरकार बनाएको थियो। 2013मा नेपाली कङ्ग्रेसले सबैभन्दा मेजोरिटी भोट ल्याएको थियो, जुन भनेको 32% of the total seats. त्यसपछि 2017मा एमाले चाहिँ 121 सिट्स ल्याएर सबैभन्दा मेजोरिटी भोट पाएको थियो, जुन भनेको 44% हो। त्यति बेला पनि अब 50% त पुगेन नि त, त्यही भएर मिलिजुली सरकार बनाउनु परेको थियो। 2022मा नेपाली कङ्ग्रेसले मेजोरिटी भोट ल्याएर जितेको थियो, त्यति बेला पनि मिलिजुली सरकार बनेको थियो। अब हामीले यो सबै चुनावहरूमा चाहिँ एउटा कमन कुरा के देख्न सकिन्छ भने कुनै पनि यो चुनावमा चाहिँ एउटा पार्टीले 50% भन्दा बढी सिट ल्याउनै सकेको छैन। 2017मा चाहिँ एमाले 44%सम्म सिट चाहिँ ल्याएको हो, तर यो पनि चाहिँ गठबन्धन गरेर ल्याएको थियो। That was not त्यो सिङ्गल विन जस्तो थिएन कि पछि गएर टुट्यो नै। सो ओभरअलमा चाहिँ 50% भन्दा बढी सिट्स आजसम्म कसैले कुनै पार्टीले ल्याउनै सकेको छैन। त्यही भएर पनि चाहिँ हाम्रो नेपाल यो पोलिटिकल इन्स्टेबिलिटीको चपेटामा परिरहेको हो के। कस्तो हुन्छ भन्दाखेरि अब कुनै पनि एउटा पार्टीको मेजोरिटी सिट्स नभइसकेपछि पार्टिजहरू मिलेर सरकार बनाउनु पर्ने हुन्छ, अनि उनीहरू चाहिँ त्यही अनुसार ल पालै पालो प्रधानमन्त्री बन्ने भनेर सम्झौता गरेका हुन्छन्, अनि एक एक वर्षमा प्रधानमन्त्री चेन्ज, मन्त्रीहरू चेन्ज, पोलिसी चेन्ज, अनि त्यो इन्स्टेबिलिटी भइरहेको हुन्छ। तर अब आउने चुनावमा चाहिँ कुनै एउटा पार्टीले 50% भन्दा बढी सिट जितेर आफ्नो मात्रै सरकार बनाउन सक्छ भने चाहिँ त्यो केसमा पोलिटिकल स्टेबिलिटी एक्सपेक्ट गर्न सकिन्छ। उसले मजाले 5 वर्षको लागि काम गर्न सक्ने भयो, लामो समयको लागि त्यो थिङ्किङ राखेर इकोनोमीमा काम गर्दै जान सक्ने भयो नि त। त्यो केसमा चाहिँ इकोनोमिक ग्रोथ पनि हुँदै जाने सम्भावना हुन्छ के, र सेयर मार्केटले पनि पक्कै पनि पोजिटिभली रियाक्ट गर्दै जान्छ। लामो समयको लागि हामीले बुल मार्केट पनि देख्न सकिएला। बट अब त्यस्तो हुँदैन रे, फ्रेगमेन्टेड भोटहरू भएर फेरि मिलिजुली सरकार बन्छ भने चाहिँ नेपाल फेरि त्यही पोलिटिकल इन्स्टेबिलिटीको लुपमा फस्दै जाने हुनसक्छ र सेयर मार्केट पनि साइडवेज अथवा त्यति पोजिटिभ नहोला। अब म तपाईँहरूलाई अर्को डेटा पनि देखाउँछु। यो चाहिँ अलिकति सर्ट टर्मको लागि हो। सर्ट टर्ममा चुनावपछि नेप्सेले कसरी रियाक्ट गर्छ त? यहाँनिर अब हाम्रो नेप्से सुरु भएको भनेको चाहिँ 1994बाट। 1994 पछि जे जति चुनाव भएको छन् नि त्यो सबै चुनावलाई चाहिँ मैले यहाँनिर राखेर त्यो चुनावको मितिमा नेप्से इन्डेक्स कुन लेभलमा थियो, त्यसपछि चुनाव भइसकेपछि 2 महिनामा चाहिँ नेप्से इन्डेक्स कहाँ पुग्यो त, अब योलाई कम्पेयर गरेर हेर्ने हो भने चाहिँ यहाँनिर हामीले चेन्जेसहरू देख्न सक्छौँ। सो 1999को चुनावपछि चाहिँ नेप्से 10% बढेको रहेछ 2 महिनामा। 2008मा चाहिँ 22.5%को गेन दिएको रहेछ। 2013मा 32.5%को गेन। 2017मा चाहिँ हल्का घटेको रहेछ -5.8%, त्यही एमाले सरकार हुँदाखेरि। 2022मा चाहिँ 12%को गेन दिएको रहेछ। सो एभरेजमा हामीले चाहिँ यो हेर्छौँ भने क्यालकुलेट गरेर कति हुन्छ त भन्दा 14.3% हुन्छ। सो यसरी हेर्दाखेरि चाहिँ नेप्सेले चुनाव भइसकेपछि 2 महिनाभित्रमा एभरेजमा 14%को रिटर्न दिएको देख्न सकिन्छ। त्यही भएर सेयर मार्केटले चाहिँ चुनावलाई सर्ट टर्ममा रिवार्ड नै गरेको देखिन्छ। सो अब पनि यो चुनावपछि पनि there is a higher chance, अलिकति बढी चान्स के छ भने एउटा र्याली चाहिँ आउन सक्छ। केही समयको लागि भए पनि नेप्से माथितिर बाउन्स ब्याक हुन सक्छ। अब म तपाईँहरूलाई चार्टमा पनि देखाउन चाहन्छु। ल हेर्नुहोस्, यो चाहिँ नेप्सेको विकली चार्ट हो र नेप्सेको हिस्ट्रीमा 1999मा यो पहिलो चुनाव भयो। यो चुनाव ताका चाहिँ नेप्से साइडवेज ट्रेन्डलाई ब्रेक गरेर बुल सुरु हुँदै थियो र चुनावपछि झन् रफ्तारमा चाहिँ बुल कन्टिन्यू भएको देख्न सकिन्छ। त्यसपछि अर्को चुनाव भनेको यहाँनिर यो 2008मा भएको थियो। यति बेला चाहिँ नेप्से मजाले झरेको रहेछ, चुनाव भयो, त्यसपछि जसरी झरेको थियो भिसेप रिकभरी भएको रहेछ। त्यसपछि यहाँनिर चाहिँ अब फेरि नेप्से चाहिँ बुल सुरु गर्दै थियो, मजाले बुलमा चलिरहेको थियो, चुनावपछि झन् रफ्तारमा माथितिर अगाडि बढेको देख्न सकिन्छ। त्यसपछि अर्को चुनाव यो पोइन्टमा भएको थियो 2017मा। यति बेला चाहिँ नेप्से अलरेडी बेरिस ट्रेन्डमा थियो। त्यसपछि चुनाव भयो, चुनाव ताका चाहिँ अलिअलि स्टेबल हुन खोज्या रहेछ, तर चुनावपछि बढ्न सकेन, मजाले नै झरेको छ यो पालि चाहिँ। त्यसपछि अहिले हालसालैको चुनावको कुरा गर्ने हो भने चाहिँ नेप्से यति बेला मजाले साइडवेज झुलेर बसिरहेको थियो र यो तलतिर बटम डिमान्ड जोनतिर पनि आइरहेको थियो। चुनाव भयो, त्यसपछि राम्रो यसले पिकअप लियो, यहाँनिर मजाको र्याली आयो। अब अहिलेको सिनेरियो हेर्ने हो भने पनि तपाईँले यहाँ देख्न सक्नुहुन्छ, it's kind of similar to 2022 है। ल हेर्नुहोस्, यसरी झुलिरहेको थियो, अहिले पनि नेप्से झुलिरहेको छ। हामी चाहिँ कता छौँ भन्दाखेरि यो एरियामा। So right now we are here, यहाँनिर चुनाव हुँदैछ र यदि नेप्से चाहिँ चुनावपछि केही गरी यो एरियातिर आउँछ भने यतातिर टन्नै अपर्च्युनिटिजहरू हुनसक्छ कि हामीले किन्नेतिर सोच्न सक्छौँ। र यदि यो चाहिँ यहाँ तलसम्म आउँदै आएन रे, यही बिचबाट माथितिर गयो भने चाहिँ हामीले के गर्ने हो भन्दाखेरि ठ्याक्कै यो डेली चार्टमा जानुहोस्। त्यसको लागि चाहिँ कमसेकम नेप्से यो लेभल माथि जानु पऱ्यो है, 2730 माथि। यो लेभल माथि जान्छ भने हामी फेरि यतातिर अलिक बढी किन्नेतिर सोच्न सक्छौँ, बुलिस बायर्सनेस राख्न सक्छौँ। अब वर्स्ट केसमा भनौँ न यो रिजनभन्दा पनि तल जान्छ भने त स्टप लसको कुराहरू आउँछ। तर अहिलेको लागि चाहिँ मैले ठ्याक्क तपाईँले यो चुनावपछिको र्याली जुन सम्भावित आउन सक्छ त्यसलाई क्यास गर्ने हो भने चाहिँ कसरी प्लान गर्न सक्नुहुन्छ भनेर भनिदिइहालेँ। सो सर्ट टर्मको लागि यही नै हो। लङ टर्मको लागि चाहिँ अघि मैले भनेको जस्तो political stability is the main thing. यो चुनावले चाहिँ केही गरी पोलिटिकल स्टेबिलिटी हुन्छ है भन्ने त्यो आश्वासन दिन सक्यो भने हाम्रो इकोनोमी चाहिँ लामो समयसँग प्रोग्रेस पनि गर्दै जाला र स्टक मार्केटमा पनि एउटा लङ टर्मको लागि बुल हामीले एक्सपेक्ट गर्न सक्छौँ। अब अन्तिममा चुनावको मिति पनि एकदमै नजिकै आइसकेको छ। यदि तपाईँ भोट गर्न एलिजिबल हुनुहुन्छ भने चाहिँ पक्कै पनि भोट गर्नु होला है, किनभने एक एक भोटको मान्यता हुन्छ क्या। हामीले चाहिँ त्यो चुनावमा भोट गरेको मात्रै होइन, हामीले चाहिँ इकोनोमीलाई कता लैजाने, सेयर मार्केटको भविष्य के हुन्छ त्यसको लागि पनि भोट गरे हो नि त। र यो सेयर मार्केटको भविष्यको कुरामा चाहिँ मैले यो जोड दिइहालेँ। अहिले जे जति यो पोलिटिकल पार्टिजहरू छन् नि, उनीहरूले आफ्नो मेनिफेस्टोमा, बाचापत्रमा चाहिँ यो गर्छु त्यो गर्छु भनेर राखेका छन्, सबैको राम्रो राम्रो नै छ के, तर मेन प्रब्लम भनेको एक्जिक्युसनमा हो नि त। एक्जिक्युसनमा सबै चुक्ने के। त्यही भएर व्यक्तिगत रूपमा चाहिँ मलाई के लाग्छ भने यो चुनावमा हामीले गफ मात्रै गर्ने, ठुला ठुला आश्वासन देखाउने नेतालाई होइन, बरु सानै कुरा गरून् तर भनेको कुरा चाहिँ पुरा गरून्, त्यस्तो नेतालाई चाहिँ भोट गरौँ। अनि चाहिँ पक्कै पनि देश सही बाटोमा अगाडि बढ्दै जाला। आजको लागि चाहिँ यति नै थियो। I hope तपाईँलाई यो ओभरअल भिडियोबाट पक्कै पनि केही न केही हेल्प हुन्छ र यदि तपाईँलाई भ्यालु लागेको छ भने सेयर गर्नुहोस् फ्रेन्ड, साथीभाइ यताउतालाई, र यस्तै यस्तै फर्दर भिडियोजको लागि च्यानललाई पनि सब्सक्राइब गर्दै गर्नुहोस्। I will see you in the next video. Till then, happy trading, happy investing, happy election. Bye bye.